नमस्कार। कुम्भ राशि हुनेहरूलाई चाहिँ विदेशमा जो जो हुनुहुन्छ, त्यस्तै अनलाइनमा जो जो काम गर्नुहुन्छ नि हजुरहरूलाई एकदम राम्रो छ। मार्केटिङमा जो जसले व्यापार व्यवसाय गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, हजुरहरूलाई पनि राम्रो छ। साथीभाइहरूको सहयोगले महत्त्वपूर्ण काम बन्ने समय पनि छ। आम्दानी पनि हुने समय छ, तर खर्च चाहिँ तुरुन्तै हुनेछ। जति आम्दानी भयो तुरुन्तै खर्च हुने त्यस्तो योग छ। सकभर पैसा जोगाउनु होला, आकस्मिक खर्चको योग छ है त, भनिसके। त्यस्तै वैदेशिक यात्राको कामहरू पनि बन्नेछ। अब हजुरको वैदेशिक यात्रा, विदेशतिर जाने सोच थियो, वैदेशिक यात्रा सोच गर्ने सोच थियो भने सुरुवात अब हुनेछ। त्यस्तै भाग्यभाव चाहिँ हजुरको बलियो देखिएको छ कि भाग्यभाव बलियो देखिएकाले कामहरू बन्ने, अब भविष्यसम्मको लागि यो महिनाबाटै हजुरको केही काम सुरुवात हुने त्यस्तो योग छ। यात्राको योग पनि बनेको छ। हजुरको लामो वा छोटो दूरको यात्रा अवश्य हुनेछ। धार्मिक यात्राको योग पनि छ। त्यस्तै टाउको दुख्ने वा अनुहारमा चोट लाग्ने समस्या चाहिँ हुन सक्छ है त। अनुहार हजुरहरूलाई अनुहारमा कोही कतै चोट लाग्न सक्छ, टाउको दुख्ने समस्याले चाहिँ सताउन सक्छ है त। त्यस्तै मौसमी रोगले पनि हजुरहरूलाई सताउने भयो, अनिद्रा र ब्लड प्रेसरको समस्याले सताउने भयो कि है त। ब्लड प्रेसर हाई पनि हुन सक्ने भयो, लो पनि हुन सक्ने भयो, अनिद्राको समस्याले सताउने भयो, मौसमी रोगले पनि अलिकति दुःख दिन सक्छ, सचेत रहनु होला। मानसिक आत्मबल चाहिँ निकै नै बढ्ने समय रहेको छ कुम्भ राशिलाई। प्रतिस्पर्धामा सफलताको योग रहेको छ। शत्रुमाथि विजय हासिल गर्ने समय पनि रहेको छ। अब जो जसले अन्य व्यक्तिहरूले कुम्भ राशिलाई लडाउँछु पछार्छु भनेर सोच्नु भएको छ भने दिवा सपना मात्रै हुनेछ, किनकि कुम्भ राशिको शत्रुमाथि विजयको योग बनेको छ। इच्छा पूर्तिको समय पनि छ कुम्भ राशिको। धार्मिक काममा र तीर्थयात्रामा सहभागी हुने अवसर मिल्नेछ हजुरहरूलाई। राहु र केतुको कारणले गर्दा चाहिँ जो जो विवाहित हुनुहुन्छ नि हजुरहरूलाई चाहिँ परीक्षा लिने भएको ग्रहले, राहु केतुले। त्यस्तै जो जो पार्टनरसिपमा व्यापार व्यवसाय गर्नु भएको छ हजुरहरूलाई पनि परीक्षा लिने भएको ग्रहले, सचेत रहनु होला। आफ्नो वैवाहिक सम्बन्ध मिलाएर लैजानु होला, राम्रो बनाउनु होला है त। अब कुम्भ राशिलाई सुझाव दिनुपर्दा, हुन त कुम्भ राशिको सबै नै राम्रै कुरा देखियो, तर सुझाव दिनुपर्दा चाहिँ हजुरहरूले शनिबारको दिन रोटी दान गर्नुहोला, रोटी खाना दिनुहोला, विशेष गरी कुकुरलाई, पशु पन्छीहरूलाई रोटी खाना दिनुहोला है त। कुकुर र पशु पन्छीहरूलाई रोटी खाना दिनुहोला, जनावरलाई। तिलको तेल कोही धार्मिक व्यक्तिहरूलाई दान गर्नुहोला, जसले अलि धार्मिकता बढी आस्था गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, उहाँहरूलाई तिलको तेल दान गर्नुहोला है त। त्यस्तै कालो टोपी र कालो छाता असहाय वृद्ध वृद्धाहरूलाई दान गर्नुहोला, विशेष गरी वृद्ध वृद्धालाई, असहाय जोसुकैलाई नै हुन सक्यो। त्यस्तै पश्चिम, घरभन्दा पश्चिम दिशातिर हजुरहरूले गएर पश्चिम दिशातिरको मन्दिरमा गएर पूजाआजा गर्नुहोला, एकछिन ध्यान साधना गर्नुहोला। पश्चिम दिशातिरको पार्कमा, वन जङ्गलमा दैनिक 10-15 मिनट 20 मिनट कति हुन्छ व्यायाम गर्नुहोला, ध्यान साधना गर्नुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ है त।